समक्ष गोर्खा जनमुक्ति मोर्चा तराई सुकुना पानीघाटा समष्टि 1 का अध्यक्ष जितमान तामाङजी हुनुहुन्छ है, र तपाईँलाई एसके लाइभमा स्वागत छ।
हजुर, धन्यवाद।
विशेष गरी तराईका एकजना नेतृत्व तपाईँ हुनुहुन्छ है, र तराई हामीले स्तब्ध देखिरहेका छौँ, बन्द छ अहिले है, र तपाईँ एकजना नेतृत्व भएको हैसियतले कुन रूपले हेरिरहनु भएको छ यो अहिलेको वर्तमान समस्यालाई?
यो अहिलेको जुन चाहिँ वर्तमान समस्यालाई चाहिँ कसरी हेर्दैछु भन्दाखेरि चाहिँ जुन प्रकारले अहिले लकडाउनको जुन घोषित गर्नुभयो प्रधानमन्त्रीज्यूले र उसलाई हामीले सो हृदयबाट नै हामीले स्वीकारेका छौँ र जनतालाई पनि हामीले भनेको छौँ यसको दबाई पानी नै घरभित्र बसाबसो गर्ने नै दबाई हो र घरबाट कोही पनि बाहिर ननिक्लिने हामीले आह्वान गरेका छौँ उहाँहरूलाई। र अहिले हामी पनि जग्गा जग्गामा सिङ्गल सिङ्गल भएर भिजिट गर्दैछौँ र भिजिट गर्दाखेरि हामीले देख्दैछौँ मोटामोटी हाम्रो यो तराई इलाका लकडाउनलाई पूर्ण रूपमा पालन गरिरहेको छ र पुलिस प्रशासनले पनि यसलाई राम्रोसँगले रेखदेख गरिरहेको छ र हाम्रो पानीघाटा पिटी इन्चार्ज श्रीमान तपन दासज्यूले पनि धेरै पब्लिकको लागि उहाँले दौडभाग गरिरहेको छ, उहाँले सोसियल कामहरू पनि गरिरहेको छ। हामीले त्यो गएर पनि हेर्दैछौँ र उहाँलाई पनि हामी चाहिँ एउटा के भन्नु चाहन्छु भने उहाँ एउटा हाम्रो अफिसर इन्चार्ज भए तापनि उहाँले जुन चाहिँ एउटा सोसियल कामहरू गर्दैछ र उहाँलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। र अब अहिले जुन लकडाउनले गर्दाखेरि हाम्रो यो क्षेत्रहरू चाहिँ तर विशेष गरी बगान बस्ती इलाकाहरू पर्छ र यसमा धेरै जनताहरू एकदमै लिपिपर्सन छ र उहाँहरूको लागि हामी एकदमै चिन्तित छौँ। उहाँहरूलाई यत्रो दिन अवधि बन्द राखेर उहाँहरूको रासन पानीको व्यवस्थाहरू हामीले कसरी मिलाउनु पर्ने र सरकारले जुन दिँदैछ त्यो रासनहरू सही जग्गामा वितरण हुँदैछ हुनु चाहिँ, तर पनि अब कतिको कार्ड होल्डरहरूले पाउँदैछ, कार्ड नभएकोहरूले पाएको छैन। त्यस्तो प्रकारले जस्तो प्राइभेट लिमिटेडमा काम गर्ने वर्करहरूको जुन चाहिँ अब रोजको व्यवस्थाहरू अब घोषित भएको छैन। अब अहिले जुन चाहिँ गभर्मेन्ट इम्प्लोइहरू जो छ उनीहरूको मात्रै भन्ने कुरोहरू पनि आयो र पनि हामी पछि हटेको छैनौँ। हाम्रो यो तराई क्षेत्रको लागि हामीले जमर्को कसेको छौँ। हाम्रो एउटा टिम छ र त्यो टिम मुताबिक नै हामीले जनतालाई सुरक्षाको निम्ति आज बेलगाछी बगानमा पनि हामीले मास्क साबुनहरू वितरण गरेका छौँ। आगामी दिनहरूमा पनि हामी हाम्रो अध्यक्ष जिटिए अध्यक्ष अनित थापाज्यूकोमा गएर उहाँलाई हाम्रो यो तराईको जुन चाहिँ एउटा समस्याहरू देखाएर अब जनताको फ्याक्ट कुरोहरू भनेर उहाँलाई पनि हामी एउटा मद्दतको गुहार माग्छौँ र उहाँले हामीलाई अवश्यै मद्दत गर्नुहुन्छ, किनभने उहाँसँग हामी 2017 देखि नै हामी लिप्त छौँ र उहाँले जुन प्रकारले अहिले हाम्रो यो क्षेत्रहरूलाई राम्रोसँगले हेरविचार गरिदिनु हुँदैछ र हामी एकदमै अध्यक्षसँग चाहिँ हामी खुसी नै छौँ, किनभने अध्यक्षले हर मुसिबतमा नै हामीलाई साथ दिइरहेको छ। उहाँले कहिले पनि खुट्टा निकाल्ने काम गर्नुभएको छैन र हामी आशा राखेका छौँ। र आज 10 दिन भयो र 15 दिन पुग्दा धेरै अवस्था खराबै भएर जान्छ होला र अध्यक्ष महोदयले पनि हाम्रो यो पानीघाटा सुकुना समष्टि क्षेत्रलाई पनि मध्यनजर राखेर चाँडै रासिनको व्यवस्थाहरू गरिदिनु भयो भने अति नै उत्तम हुने थियो र भोलिको दिनमा हामीले पनि जनतालाई व्यवस्थित सुरक्षा दियौँ भन्नु हामी पनि सक्छौँ। र जग्गा जग्गामा धेरै प्रकारले हाम्रो भाइहरूले खटिरहेको छ, हाम्रो एसएसजी ग्रुपहरूले पनि खटिरहेको छ, हामी हेर्दैछौँ र उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ, किनभने अहिलेको घडीमा हामीले आफ्नो यो देशवासीहरूलाई दाजुभाइहरूलाई हामीले कसैलाई पनि एउटा मतभेद नराखिकन सबैलाई अँगालेर सबैलाई सुरक्षित राख्ने हामीले एउटा व्यवस्थापट्टि जानुपर्छ। र यसमा जुन प्रकारले हामीले अहिले गर्दैछौँ आफ्नो बलबुतामै गर्दैछौँ, हामीले कसैलाई उयो गरेको छैनौँ। हामी एउटा कमिटीभित्रमा एउटा कन्ट्रिब्युट गरेर सोसियल कामहरू गरिरहेका छौँ र हामी चाँडै हाम्रो यो पानीघाटा सुकुना समष्टि 7वटा गाउँ पर्छ वनमा र 7वटा गाउँको लागि चाहिँ हामी केही एउटा व्यवस्थाहरू मिलाउँछौँ र परेको खण्डमा गाउँलाई मात्रै नभएर देशको कुनै पनि खण्डमा परेको बेलामा हामी त्यहाँ सहयोग गर्नु पुगेको हुन्छ।
र एकजना वृद्ध व्यक्तित्व हामी समक्ष हुनुहुन्छ, तपाईँको नाम?
मेरो नाम सम्राट सिंह।
हजुर, तपाईँ बेलगाछीमै बस्नुहुन्छ?
बेलुका बेलुका बस्नुहुन्छ म।
हजुर, अहिले जुन यो कोरोनाको सुन्नुभएको छ?
सुन्नुभएको छ कता कता खस्यो धेरैजना।
हजुर।
अब म सुनेदेखि यता विजयनगरमा 20 जना मेडिकल लागेको छ, सिलगढीमा एकजना खसिहाल्यो।
हजुर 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 हजुर
त्यही कारणले अब सबैजना हाम्रो बेलगाछीमा सबै सावधानै छु।
हजुर हजुर हजुर। तपाईँलाई के लाग्छ जुन प्रधानमन्त्रीले अर्डर दिनुभएको छ, मुख्यमन्त्रीले अर्डर दिनुभएको छ घरभित्र बस्नु भनेर, तपाईँ हाम्रै लागि यहाँका मानिसहरूले पालन गरिरहेका छन्?
गरिरहेको छ। यहाँ अहिले बाहिर निस्केको छैन मान्छेहरू, सबैजना भित्रै छ।
सबैजना भित्रै छन्। हजुर, तपाईँ पनि?
तर बाटोमा जो हिँड्छ नि पुलिसले लट्ठी लगाएर बस कुदाइहाल्छ घरमा।
हजुर, कुदाइहाल्छ। हजुर। त्यो जुन पुलिसले लट्ठी लगाएर घरमा खेदाउने काम हुँदैछ त्यसलाई कुन दृष्टिकोणले हेर्नुहुन्छ, राम्रै गर्दैछ?
राम्रै गर्दैछ।
हजुर
त्यसको कुरा नसुन्यो भने त म आफ्नो लागि त सब बन्दैछ नि।
हजुर हजुर
यो हो पश्चिम बङ्गालको माने कि त्यो गर्दाखेरि त्यो बेलगाछीले सपोर्ट दिँदैछ, यस्तो गरेर राम्रोसँग बस्नु, बाहिर ननिकाल्नु भनेर सबैले सुरक्षा दिएको छ।
हजुर, धन्यवाद तपाईँलाई।
ठिक छ।
योभन्दा हजुर तपाईँको शुभ नाम?
रञ्जन राई।
हजुर, रञ्जन राई हुनुहुन्छ है। र जुन प्रकारको अहिले यो तराई स्तब्ध देखिरहेका छौँ हामी है, बेलगाजीमा छौँ, बेलगाजी बन्द छ, पानीघाटा बन्द छ, नक्सलबाडी बन्द छ र यसलाई तराईवासीले आन्तरिक हृदयबाट नै यो युद्धमा साथ दिइरहेका छन्, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, जस्तो प्रकारले अब माहौल हिजो अस्तिसम्म त हामीले अब टिभीमा हेर्थ्यौँ है, धेरै अब ठुल्ठुलो सिटीतिर टाउनतिर अब दिनदिनै मान्छेहरू मरिरहेछ, सङ्क्रमितहरू भइरहेछ भन्ने कुरो हामीले सुनिरहेको थियौँ। तर आज चाहिँ हाम्रै नजिकमा, हाम्रै घर आँगनमा चाहिँ यो बिमारी आइपुग्यो र हामीले देख्दा देख्दै एकजनाको त अब मृत्यु पनि भयो है। र उहाँको कारणले गर्दाखेरि उहाँको परिवारलाई पनि आज सङ्क्रमित पार्न गयो। र हामीले यो कुरो चाहिँ बुझ्नु पर्यो कि यो बिमारीको नजिकमा जाँदा मात्रै पनि हामीलाई होइन धेरै असर पार्छ र हामीलाई सङ्क्रमित बनाउन सक्छ। हामी सचेत हुनुको लागि जस्तो प्रकारले भारतको प्रधानमन्त्रीले अगाडि नै हामीलाई गर्नुभएको छ कि घरदेखि बाहिर ननिक्लिनु, घरभित्र बस्नुहोस्, केही समयको निम्ति तपाईँले आफूले आफूलाई अलग गर्नुहोस्, सबैदेखि मनलाई कठोर गर्नुहोस् भनेर भनेर त्यही हिसाबले चाहिँ आज सबैजना यो हामीले अब तराईवासीले पनि अब सपोर्ट गरिरहेको छौँ होइन। कतिवटा अब त्यही हो, गाउँ बस्तीमा जरुरतमन्दको अब चिजहरू लिनुको लागि बाहिरतिर निक्लिनु पर्यो। त्यसै कारणले गर्दा हल्का फुल्का निक्ल्यो, तर दोकानपाटहरू चाहिँ प्रायः जस्तो सबै नै बन्द नै छ।
पूर्ण रूपले बन्द।
हजुर, हामी चाहिँ अब सपोर्टमै छौँ।
हजुर हुन्छ, धन्यवाद तपाईँलाई है, सुरक्षित रहनुहोला। हजुर हुन्छ।
हुन्छ, धन्यवाद।
कोरोना भाइरसको सङ्क्रमणको कारण देशव्यापी लकआउटको आज 10औँ दिन र यति बेला यसका लाइभको स्थलगत रिपोर्टको निम्ति म तराईको बेलगाजी चिया बगानमा छु र यो बेलगाजी चिया बगान यस्तो स्थान हो जहाँबाट नक्सलबाडी धेरै नजिक पर्छ, नेपाल धेरै नजिक पर्छ, यहाँबाट पानीघाटा, दुधिया, सिलगढी धेरै नजिक पर्छ र यो एउटा जङ्सन नै मानिन्छ। यहाँ जहिले तहिले भिडभाड हुने गर्थ्यो, तर अहिले यहाँका दोकानपाटहरू सम्पूर्ण बन्द देखिएका छन् र मानिसहरू पनि आवश्यकीय कामको निम्ति मात्र बाहिर निस्किरहेको स्थिति छ। र अहिले वर्तमान समयमा कालिम्पोङमा जुन प्रकारले एकजनालाई पोजिटिभ पाएर उनको मृत्यु, एकजना महिलाको मृत्यु भयो यो रोगले, र त्यस पश्चात उनको परिवारका 4 सदस्यलाई पुनः पोजिटिभ पाइसकेपछि मानिसहरूमा त्रासको वातावरण सृजना भएको छ र यहाँ इमर्जेन्सी गाडीहरू चलिरहेको छ र दोकानपाटहरू पनि इमर्जेन्सी मात्रै खुल्ला छ, अरू सबै बन्द छ। र बेलगाजी चिया बगानको वर्तमान वस्तुस्थिति अहिले एकदमै सुनसान स्तब्ध देखिएको छ। देशको अरू भागमा जस्तै बेलगाजीवासीले पनि, तराईवासीले पनि यो लकआउटलाई पूर्ण रूपले अन्तर्हृदयबाट नै सपोर्ट गरेर, सहयोग गरेर यो कोरोना विरुद्धको मौन युद्धलाई यसरी लड्न सफल बनिरहेका छन्। बेलगाजी मिरिकबाट मनोहर शर्मा, एसके लाइभ।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 98323509 1।